हाम्रो दिमागलाई ब्रह्माण्डको सबैभन्दा जटिल संरचना मानिन्छ। वैज्ञानिकहरूका अनुसार विगत 3 लाख वर्षमा यो यति धेरै विकसित भएको छ कि यसलाई बुझ्न असम्भव जस्तै भएको छ। मानव मस्तिष्क सयौं भाग मिलेर बनेको हुन्छ, जसले आपसमा मिलेर काम गर्ने गर्दछन्। यदि हाम्रो दिमागमा अचानक गम्भीर चोट लाग्यो भने कि त हामी अशक्त हुन्छौँ कि त हाम्रो तत्काल मृत्यु हुन्छ। तर जेसन प्याजेट नामक व्यक्तिको जीवनमा भने अनौठो घटना भयो। जब दुर्घटनाका कारण उनको टाउकोमा चोट लाग्यो, तब उनको दिमाग यति धेरै परिवर्तन भयो कि उनी सामान्य व्यक्तिबाट जिनियस बने। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मस्तिष्कमा चोट लागेका कारण एउटा सामान्य व्यक्ति अति तीक्ष्ण बुद्धिमान कसरी बने भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। जेनस प्याजेटको जन्म सन् 1970मा अमेरिकाको एङ्ग्रेज भन्ने ठाउँमा भएको थियो। उनी एकदमै सामान्य व्यक्ति थिए। उनी भोज भतेर गर्न र मदिरा पिउन निकै मन पराउँथे। उनी अक्सर क्लबमा जान्थे, त्यहाँ लडाईँ झगडा सामान्य कुरा थियो। एक दिन जेनस यस्तै एउटा भोजबाट फर्किरहेका थिए। त्यतिबेला धेरै मानिसहरूले उनीमाथि एकसाथ आक्रमण गरे, जसका कारण उनलाई गहिरो चोट लाग्यो। उनको टाउकोमा पनि गम्भीर चोट लाग्यो। त्यतिबेला जेसनको उमेर 31 वर्षको थियो र संयुक्त राज्य अमेरिकाको वासिङटनमा थिए। आक्रमणपछि जब उनलाई डाक्टर कहाँ लगियो, त्यसपछि उनलाई गम्भीर कंसन भएको थाहा भयो। कंसन मस्तिष्कमा लाग्ने गम्भीर चोटको प्रकार हो। कुनै गह्रौँ वस्तु हाम्रो टाउकोमा ठोकिँदा त्यसले हाम्रो मस्तिष्कलाई असर गर्दछ। यसबाट कतिपय अवस्थामा धेरै गम्भीर अवस्था उत्पन्न हुन सक्छ। कतिपय अवस्थामा त मानिसको मृत्यु पनि हुन सक्छ। यदि तपाईँ क्रिकेट हेर्नुहुन्छ भने धेरै पटक ब्याट्सम्यानको टाउकोमा बलले लागेको देख्नु भएको होला। त्यस्तो अवस्थामा खेल तुरुन्तै रोकिन्छ र खेलाडीको कंसन परीक्षण गरिन्छ। यदि उसलाई कंसन भएको छ भने तत्काल उपचारको व्यवस्था गरिन्छ। यदि कंसनको उपचारमा अलिकति पनि ढिलाइ भयो भने उसको मानसिक अवस्था धेरै खराब हुन सक्छ। उसले स्मरण शक्ति पूर्ण रूपमा गुमाउन सक्छ। त्यति मात्रै होइन, मृत्युको सामना पनि गर्न सक्छ। जेसनको मामिलामा त्यस्तो केही पनि थिएन, तर यसको मतलब मस्तिष्कमा लागेको त्यो चोटबाट उनलाई कुनै असर परेको थिएन भन्ने चाहिँ होइन। मेडिकल रिपोर्ट अनुसार दिमागमा चोट लागेका कारण उनलाई PTSD र OCD नामक दुई डिसअर्डर भएका थिए। यदि मानसिक स्वास्थ्य विज्ञानमा रुचि राख्नुहुन्छ भने तपाईले पनि यी दुई डिसअर्डरका बारेमा पक्कै सुन्नु भएको होला। PTSD भनेको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हो, जसमा हाम्रो दिमागले सामान्यभन्दा फरक तरिकाले काम गर्न थाल्छ। यो डिसअर्डरका धेरै कारण हुन सक्छन्, तर मुख्य कारणमा ट्रोमा अर्थात् आघातलाई मानिन्छ। हाम्रो बाल्यकालमा धेरै पटक यस्ता घटना हुन्छन् जसका कारणले गर्दा दिमागमा ट्रोमा पैदा हुने गर्दछ। यो ट्रोमाबाट बच्न मस्तिष्कले आफूलाई पहिलेभन्दा फरक बनाउँछ, जुन कहिलेकाहीँ धेरै हानिकारक साबित हुन सक्छ। PTSD भनिने यो डिसअर्डरले मानिस आफ्नो विगतको आघातका कारण निरन्तर तनावमा रहन्छ। जेसनको मामिलामा यो ट्रोमा त्यही रातको थियो जब उनलाई केही व्यक्तिहरूले निर्ममतापूर्वक कुटेका थिए। त्यो रातसँग जोडिएका फ्ल्यासब्याक उनको दिमागमा बारम्बार आउने गर्दथ्यो, जसले गर्दा उनलाई एन्जाइटी हुन्थ्यो। यति मात्रै होइन, PTSD का रोगी आफूमाथि दुर्घटना भएको ठाउँमा जान पनि डराउने गर्दछन्। प्राय कुनै नजिकको व्यक्तिको मृत्युका कारण पनि यो समस्या विकसित हुन सक्छ। आफ्नो परिवारका सदस्यको निधनपछि मानिसहरू तनावमा हुन्छन्। तनावका कारण उनीहरूलाई निन्द्रा लाग्दैन र त्यो व्यक्तिसँग सम्बन्धित फ्ल्यासब्याक उनीहरूको दिमागमा चलिरहन्छ। कहिलेकाहीँ मानिस महिनौसम्म बोल्न समेत सक्दैन। केही मानिसको त व्यक्तित्व नै परिवर्तन हुन्छ। उनीहरू रिसाउने र चिच्याउने गर्दछन्। PTSD ले दिमागलाई यसरी नियन्त्रणमा लिन्छ कि मरेका मानिसहरू पनि वास्तविकतामा देखिन थाल्छन्। यो सबै कुरा हाम्रो मस्तिष्कमा बसेको ट्रोमाका कारणले हुने गर्दछ। त्यसो त PTSD बाहेक OCD पनि एक धेरै सामान्य डिसअर्डर हो। अहिलेको समयमा लगभग हरेक व्यक्ति OCD को शिकार भएका छन्। यसको पछाडि सबैभन्दा ठूलो भूमिका सामाजिक सञ्जालको रहेको छ, जसले मानिसलाई एडिक्ट बनाउने गर्दछ। सामाजिक सञ्जालमा अकाउन्ट बनाएपछि उसलाई बारम्बार खोल्ने इच्छा हुन्छ। यसलाई अब्सेसन भनिन्छ।
अब्सेसन हटाउन उसले बारम्बार सामाजिक सञ्जाल खोल्ने गर्दछ, त्यसलाई कम्पल्सन भनिन्छ। अहिलेका युवा इन्स्टाग्राम, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा आफ्नो अमूल्य समय खेर फालिरहेका छन्। यसको पछाडिको ठूलो कारण ओसिडी हो। यसको उपचार गर्न लामो समय र कडा मेहनत लाग्छ। अहिले यी दुवै डिसअर्डर निकै सामान्य भएका छन्। तर जेसनको मामलामा अर्को धेरै रोचक घटना भयो, जुन धेरै दुर्लभ मानिन्छ। चोटपछि संसारलाई हेर्ने जेसनको दृष्टिकोण नै पूर्ण रूपमा परिवर्तन हुन गयो। उनले चारैतिर ज्यामितीय आकार र गणितीय ढाँचा देख्न थालेका थिए, मानौ कि उनीसँग कुनै सुपर पावर प्रवेश गरेको थियो। जब वैज्ञानिकहरूले उनको मानसिक अवस्थाका बारेमा अनुसन्धान गर्न थाले, तब जेसनलाई चोट लागेपछि एक्वार्ड स्याभेन्ट सिन्ड्रोम भएको थाहा भयो। यो एउटा यस्तो अवस्था हो जसमा हाम्रो मस्तिष्कले संसारलाई गणितीय ढाँचाका रूपमा हेर्न थाल्छ। यसले व्यक्तिको तार्किक क्षमता धेरै बढाउँछ र गणितमा पनि निकै तीक्ष्ण बनाउँछ। यति मात्र होइन, यसको प्रभाव पेन्टिङ जस्ता जटिल विषयमा पनि देखिन्छ। चोट लाग्नुभन्दा पहिलेसम्म जेसन धेरै सामान्य व्यक्ति थिए। उनलाई आधारभूत गणितको ज्ञान समेत थिएन र संसारलाई सामान्य दृष्टिकोणले हेर्थे। पेसाले उनी आफ्नो बुबाको फुटोन कम्पनीमा सेल्सम्यानको रूपमा काम गर्थे। गणितमा उनको न रुचि थियो न त अध्ययन नै। तर टाउकोमा चोट लागेपछि परिस्थिति यति धेरै परिवर्तन भयो कि उनले चारैतिर गणित मात्र देख्न थाले। रोचक विषय त के थियो भने जेसनले यसको फाइदा उठाउँदै वासिङटनको पियर्स कलेजमा भर्ना भएर गणितको अध्ययन गरे। उनका प्राध्यापकले बताए अनुसार जेसनमा जटिल ज्यामिति बुझ्ने अनौठो क्षमता छ, जुन उनले पहिले कहिल्यै देखेका र पढेका थिएनन्। उनी क्षणभरमै कठिनभन्दा कठिन गणितीय इक्वेसन याद गर्न सक्छन्। यति मात्र होइन, उनी ती गणितीय ढाँचा आफ्नै हातले कोर्न पनि सक्छन्। त्यसो त लियोनार्दो दा भिन्चीमा पनि यस्तै क्षमता थियो भन्ने विश्वास गरिन्छ। उनी पनि कुनै कुरालाई एकपटक हेरेर सहजै चित्रण गर्ने गर्दथे। अब प्रश्न उठ्छ कि एउटा चोटका कारण जेसनमा यति ठूलो परिवर्तन कसरी आयो त? त्यसो भए के यस्तो परिवर्तन अन्य सामान्य व्यक्तिमा पनि ल्याउन सकिन्छ त? वैज्ञानिकहरूका अनुसार चोट लाग्दा जेसनको मस्तिष्कको धेरै भाग प्रभावित भएको थियो, जसले उनलाई जिनियस बनायो। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग थियो पराइटल लोब। मस्तिष्कको यो भागले सेन्सरी इन्फर्मेसनलाई प्रोसेस गर्ने काम गर्दछ। हाम्रा आँखा, कान, नाक र छालाले जे पनि पत्ता लगाउँछन् त्यसलाई पराइटल लोबमा प्रोसेस गरिन्छ। त्यहाँबाट प्राप्त भएको सूचनाका आधारमा हाम्रो मस्तिष्कले वातावरणलाई बुझ्ने प्रयास गर्दछ। यसले दिमागमा 3D नक्सा बनाउँछ, जसले आगामी खतराहरूको अनुमान लगाउन सजिलो हुन्छ। रोचक कुरा त के छ भने पराइटल लोबले जटिल गणितीय कारण पत्ता लगाउन पनि सहयोग गर्दछ। यो नयाँ संरचना पहिचान गर्न र त्यसलाई बुझ्नका लागि पनि महत्त्वपूर्ण छ। वैज्ञानिकहरूका अनुसार यही भागमा चोट लागेका कारण जेसनको गणितीय ज्ञान धेरै राम्रो भएको थियो। उनले आफ्ना वरिपरिका वस्तुलाई गणितीय ढाँचामा देख्न थालेका थिए, जुन सामान्य रूपमा गर्न असम्भव छ। यसबाहेक उनको ओसिपिटल लोबमा पनि केही परिवर्तन देखिएको थियो। यसको मुख्य काम आँखाबाट आउने सूचना बुझ्नु र त्यो जानकारी मस्तिष्कका अन्य भागहरूमा पठाउनु हो। वैज्ञानिकहरूका अनुसार ओसिपिटल लोबमा चोट लागेका कारण जेसनले वरपरका वस्तुहरू गणितीय रूपमा देखिरहेका थिए। उनका आँखाले सूचनाहरू सामान्य रूपमै प्राप्त गरिरहेका थिए, तर उनको मस्तिष्कले ती जानकारीहरूलाई गणितीय ढाँचामा रूपान्तरण गरिरहेको थियो। यी दुवै मस्तिष्क लोबमा परेका प्रभावका कारण जेसनले वस्तुहरूलाई गणितीय ढाँचामा देखिरहेका थिए, जुन धेरै अनौठो कुरा हो। त्यो घटनापछि मानिसहरू डाक्टर कहाँ गएर आफ्नो दिमागमा जानी जानी चोट लगाउन चाहन्थे। यसो गर्नु पछाडिको कारण उनीहरू पनि जेसन जस्तै बुद्धिमान बन्न चाहन्थे। सुन्दा त यो सामान्य सुनिन्छ, तर यसको असर कति खतरनाक हुन्छ भन्ने कुरा तपाईँ अनुमान पनि लगाउन सक्नुहुन्न। मस्तिष्कमा चोटपटक लाग्दा या त मानिस अशक्त हुन्छ या उसको मृत्यु हुन्छ, जुन यस्तो हुने सम्भावना करोडौँमा एक हुन्छ। मतलब यस्तो चोट सिर्जना गरेर जिनियस बन्नु हाम्रो अहिलेको प्रविधि र पद्धतिबाट सम्भव छैन। हाम्रो दिमाग धेरै जटिल संरचना हो, जसलाई बुझ्ने प्रयास भर्खरै सुरु भएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।